के फिलै आउन्न कि उकालोमा छु म एकदम होइन, एकदम अप्ठ्यारो छ भन्ने फिलै हुन्न। अझ म त एकदम नर्मल मोडमा छु होइन, स्पोर्ट मोडमा हाल्यो भने त झन् त्यसको डन्डा पनि हुँदैन, एकदम आनन्दसँग जान्छ।
नमस्कार, क्लिकमान्डुमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग छ क्रेटा इलेक्ट्रिक। ह्युन्डाईले नेपालमा 10,000 भन्दा बढी आइसी भर्जनको क्रेटा बिक्री गरेपछि यसको इलेक्ट्रिक भर्जन सार्वजनिक गरेको छ। चैत 11 गतेदेखि यो नेपाली बजारमा उपलब्ध छ। आज हामी यही क्रेटा इलेक्ट्रिक लिएर आएका छौँ। पावर, स्टाइल र एफिसियन्सीका माध्यमबाट थप ग्रिन र परिष्कृत ड्राइभिङ अनुभव दिँदैछ। अर्थात् अबको बाटो इलेक्ट्रिक हुँदैछ। 200 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स, फ्युचरिस्टिक र टेक इन्स्पायर्ड लुक दिने पिक्सेलेटेड डिजाइन थिम, लामो लाइफस्प्यान र 8 वर्ष वारेन्टी सहितको एनएमसी ब्याट्री, 58 मिनटमै फुल चार्ज, सुरक्षाका हिसाबले सबै भेरिएन्टमा 6 एयरब्याग र ह्युन्डाईको स्मार्टसेन्स लेभल 2 एडीएएस, कम्फर्टेबल फिल गराउने 17 इन्चको एरो एलोय ह्विल, सुपेरियर अफरोड एक्सपेरियन्स दिने 17 डिग्री ब्रेकओभर एंगल र 3 वटा ड्राइभ मोड आदि यस्ता फिचर हुन् जसले क्रेटा इलेक्ट्रिकलाई अरू कारभन्दा विशिष्ट बनाउँछ। गाडीमा रहेको ब्याट्रीले 390 किलोमिटर ARAI प्रमाणित रेन्ज दिन्छ। ब्याट्रीमा 8 वर्ष वा 1,60,000 किलोमिटरको वारेन्टी दिइएको छ। 6 way driver seat adjustment, front ventilated seat, foldable seat back table र टच फङ्सनसहित ड्युअल जोन अटोमेटिक एसी थप फिचर हुन्। सेक्युरिटी फिचरको कुरा गर्दा गाडीमा smart cruise control, blind spot collision avoidance assist, lane following assist, forward collision avoidance assist तथा रियर क्रस ट्राफिक अलार्म आदि छन्। क्रेटा इलेक्ट्रिक मेटालिकतर्फ ocean blue, atlas white, fiery red, starry night र एभिस ब्ल्याक तथा म्याटतर्फ ओसन ब्लू, टाइटन ग्रे र रोबस्ट एमराल्ड रङमा उपलब्ध छ। 4 मिटर 34 सेन्टिमिटर लामो यो एसयुभी 1 मिटर 65.5 सेन्टिमिटर अग्लो र 1 मिटर 79 सेन्टिमिटर चौडा रहेको छ र यो सबै सुविधा मात्रै 52 लाख रूपैयाँ मूल्य तिरेर पाउन सकिन्छ। यो मूल्य क्रेटा आइसभन्दा 2 लाख रूपैयाँ सस्तो हो। फर्स्ट अफ अल कुरा गरौँ यो गाडी कस्तो छ भन्ने र कस्तो छ भनेर सुरु गर्नको लागि सुरुमा हामी फ्रन्ट ग्रिलबाट सुरु गरौँ। पिक्सेलेटेड तपाईँ फ्रन्ट ग्रिल देख्न सक्नुहुन्छ। यसको बिचमा तपाईँ देख्न सक्नुहुन्छ चार्ज गर्ने पोर्टल यहाँनिर उपलब्ध छ। यसमा तपाईँले फास्ट चार्जमा तपाईँ चार्ज गर्नुहुन्छ भने यो 58 मिनटमा 80% हुन्छ भने तपाईँ घरमा चार्ज गर्नुहुन्छ भने यसले 4 घन्टामा तपाईँ गाडी फुल चार्ज गर्न सक्नुहुन्छ। यसको तल दिएको छ एयर फ्ल्याप। जब मोटर तात्छ त्यसपछि यो एयर फ्ल्याप ओपन हुन्छ र यसले कुल गर्नको लागि सजिलो गर्छ। यहाँनिर चाहिँ फ्रन्ट क्यामेरा दिएको छ। यो क्यामेरा तपाईँ हाई क्वालिटीमा खिच्छ। यसको भित्र तपाईँ रियलमा तपाईँ देख्न सक्नुहुन्छ। सो तपाईँ अगाडिको जुन यो हुड ओपन गर्नुहुन्छ, हुड ओपन गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ कति क्लिन क्लियर जुन एउटा इलेक्ट्रिक कारमा हुनुपर्छ, डिफ्रेन्ट पेट्रोल कारभन्दा एकदम डिफ्रेन्ट तपाईँ देख्न सक्नुहुन्छ। सो यहाँनिर तपाईँ फ्रन्ट ट्रङ्क पनि तपाईँ पाउन सक्नुहुन्छ। सानो सानो हल्का सामान, थोरै सामान, म्याक्सिमम् 10 केजीको सामान तपाईँ यहाँनिर राख्न सक्नुहुन्छ भनेदेखि। त्यसपछि you can C यहाँनिर फ्रन्ट लाइट जुन एलइडीमा दिएको छ तपाईँ हेर्न सक्नुहुन्छ। त्यसको जस्ट मुनि हेर्नुहोस् कति beautiful this looks Creta electric र यहाँ तपाईँ आफ्नो नम्बर प्लेट राख्न सक्नुहुन्छ। अब कुरा गरौँ यसको साइड भ्यू। यहाँनिर अघि जुन हामीले ग्राउन्ड क्लियरेन्सको कुरा गऱ्यौँ, यहाँ मुनिबाट तपाईँ देख्न सक्नुहुन्छ। So this is the battery.
यसको ग्राउन्ड क्लियरेन्स, यो ब्याट्रीभन्दा मुनिको जुन यो ग्राउन्ड क्लियरेन्स छ, यो चाहिँ 200 mm को क्लियरेन्स छ, जुन यो रेगुलर ह्युन्डाई क्रेटाभन्दा 10 mm बढी ग्राउन्ड क्लियरेन्स छ। यसको मेजर कारण के हो भने यसमा 17 इन्चको चाहिँ यो जुन एरो एलोय ह्विल दिएको छ, यसले गर्दाखेरि यसको ग्राउन्ड क्लियरेन्स अत्याधिक बढाएको छ। नेपालको चाहिँ जुन जुन फिजिकल सिचुएसन छ, भौगोलिक बनावट छ, त्यो आधारमा हेर्ने हो भने अथवा काठमाडौँको सडकको हेर्ने हो भने यो 200 ग्राउन्ड क्लियरेन्स चाहिँ एकदम इनफ अथवा पर्याप्त मान्न सकिन्छ। सो ब्युटिफुल साइड भ्यू तपाईँ देख्न सक्नुहुन्छ। यो रियर भ्यू मिरर जो यहाँनिर पनि सेन्सर साइड लाइट यहाँनिर दिएको छ भने यहाँनिर एउटा क्यामेरा दिएको छ। यो क्यामेराले भित्र तपाईँको यो साइड लाइट बालेको छ। जस्तो फर इक्जाम्पल लेफ्ट साइडको साइड लाइट बालेको छ भने तपाईँको लेफ्ट साइडको भ्यू अगाडि इन्स्ट्रुमेन्ट प्यानलमा देख्न सक्नुहुन्छ। So this is the camera. So you can see this beautiful alloy wheel, जो एरो एलोय ह्विल छ, यो 17 इन्चको व्हिल छ, एकदम फ्ल्याट र यसले चाहिँ गाडीको ग्राउन्ड क्लियरेन्स पनि 200 mm सम्म बढाएको छ। जुन तपाईँले साइड भ्यू देखिसक्नुभयो, यो जुन एकदम मस्कुलर बडी छ, तपाईँको यो जुन ह्यान्डल हेर्न सक्नुहुन्छ, ह्यान्डल भने म्यानुअल पुरानै आइसियु इन्जिनमै भएको ह्यान्डल तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। So this looks so beautiful. ह्युन्डाईले क्रेटाको आइसी गाडीमा दिँदै आएको लुक्स यहाँ देख्न सक्नुहुन्छ। बोजको एकदम ब्युटिफुल, एकदम राम्रो मिठो आवाज निकाल्ने स्पिकर यहाँनिर दिएको छ भने जब हामी यसरी बन्द गर्छौँ, अब हामी पछाडि यो रियर भ्यूपट्टि आउँ। रियरमा पनि तपाईँ यो पिक्सेलेटेड ग्राफिक्सवाला जुन यो क्रोम देख्न सक्नुहुन्छ। सो यो टेल लाइट होल पछाडि छ, ल हेर्नु यो टेल लाइट यसरी राम्रो छ, अगाडिदेखि पछाडिसम्म अथवा दायाँदेखि बायाँसम्म फैलिएको टेल लाइट छ भने यो साइड लाइट पनि जुन ब्लिङ्क गरिरहेको छ, एकदम स्टाइलिस भर्जनमा जो यो क्रेटाको अल न्यू क्रेटा 2024को क्रेटाको भर्जनमा पछाडिको भ्यू तपाईँ देख्न सक्नुहुन्छ। सो पछाडि तपाईँ हेर्नुहुन्छ भने बुट हेर्न सक्नुहुन्छ, बुट एकदम इनफ बुट छ यसको। तपाईँ यहाँ चार्जर पनि छ, यो जुन 11 किलोवाटको फास्ट चार्जिङ अथवा घरमा होम चार्जर हो यो जुन, यो चाहिँ यसले 4 घन्टामा गाडीलाई फुल चार्ज गर्छ। योभन्दा तल तपाईँ देख्न सक्नुहुन्छ, तपाईँलाई एउटा स्पेयर टायर पनि दिएको हुन्छ। सो अब हामी गाडीको भित्र प्रवेश गरेर हेरौँ। सो गाडीभित्र इन्ट्री गर्नको लागि the system is completely keyless. So you can get in the car, keep this in here and you can just click this or press this to start the car. So this is keyless entry and keyless start stop option. So तपाईँ यहाँनिर अरू फिचरहरू देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँ एसी भेन्ट पाउन सक्नुहुन्छ, यहाँनिर तपाईँ एसी भेन्ट देख्न सक्नुहुन्छ, यहाँनिर एसी भेन्ट देख्न सक्नुहुन्छ। भनेदेखि just here in here you can find this beautiful steering airbag यहाँनिर छ भने यहाँनिर एकदम ह्यान्डी यो कम्फर्टेबल पोजिसनमा देख्न सक्नुहुन्छ। यसै गरी तपाईँ यो जुन फ्रन्ट ड्राइभर सिट तपाईँ देख्न सक्नुहुन्छ भने this is completely electric. So तपाईँ एक क्लिक गरेको भरमा अथवा प्रेस गरेको भरमा you can move back अथवा फ्रन्ट अथवा अप एन्ड डाउन होइन। त्यसै गरी सो यो यसलाई थिच्नुहुन्छ भने सो यो सिट पनि यसरी नै तल र माथि हामी गर्न सक्छौँ, यसलाई इलेक्ट्रिकल्ली एडजस्ट गर्न सक्छौँ। यसरी यसलाई अप गर्नको लागि you can C तपाईँको हाइट अनुसार यसलाई तपाईँ एडजस्ट गर्न सक्नुहुन्छ। सो यो जुन स्टेरिङ व्हिल छ यसको तपाईँ एकदम हातको पोजिसनमा तपाईँ प्याडल्सहरू देख्न सक्नुहुन्छ, प्लस एन्ड माइनस, जुन यो रिजेनको लागि एकदम धेरै काम लाग्छ। यो चाहिँ तपाईँको ह्यान्डमै, हातमै, औँलामै देख्न सकिन्छ। त्यसै गरी यो जुन स्टेरिङ ह्यान्डल छ यो तपाईँको एडजस्ट गर्न मिल्छ यसको हाइट। सो तपाईँको हाइट अनुसार यसलाई अप एन्ड डाउन गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको धेरै फिचरहरू, उदाहरणको लागि क्रुज कन्ट्रोल होइन, अनि त्यसपछि यो लेनमा राख्नको लागि एउटा लेन छोड्न नदिनुको लागि असिस्ट गर्ने यो सिस्टम होइन, भोल्युमको up and down, call receive गर्ने अप्सनहरू, डिफ्रेन्ट मोडहरू, यो सबै चाहिँ तपाईँको ह्यान्डमै स्टेरिङमै तपाईँ पाउन सक्नुहुन्छ। यसको साइडमा जस्तो ह्यान्डी पोजिसनमा तपाईँ यो चाहिँ गियर अथवा ड्राइभ, न्युट्रल अथवा रियर कुन मोडमा तपाईँ गाडी चलाउने हो अथवा अगाडि फरवर्ड गर्नको लागि अगाडि थिच्ने यो अभाइलेबल छ भने सँगै पार्किङ बटन अभाइलेबल छ। अब तपाईँको मोस्ट अफ the कन्ट्रोल्सहरू तपाईँ हेर्न सक्नुहुन्छ। सिधा यही हातमा, दुईवटा हातमै तपाईँ देख्न सक्नुहुन्छ भने यो इन्स्ट्रुमेन्ट प्यानल जुन तपाईँ देखिरहनु भएको छ, so you can see this in very comfortable position. So instrument प्यानलमा तपाईँ हेर्न सक्नुहुन्छ दुईवटा ब्युटिफुल सर्कल्सभित्र इन्फर्मेसनहरू अभाइलेबल छ। फर्स्ट सर्कलभित्र स्पिडोमिटर, गाडी कति स्पिडमा चलिरहेको छ देख्न सक्नुहुन्छ भने त्यसको जस्ट मुनि ब्याट्रीको पर्सेन्टेज, कति पर्सेन्टेज ब्याट्री रिमेनिङ छ भनेर देख्न सक्नुहुन्छ। त्यसै गरी त्यसको जस्ट बिलो यो 30% अथवा अहिलेको प्रेजेन्ट ब्याट्री पर्सेन्टेजले कति किलोमिटर रेन्ज, कति एम्टी हुन्जेलसम्म अगाडि कति किलोमिटरसम्म जान सक्छ भन्ने देखाउँछ। अब यो गाडी अहिले दुईवटा ब्याट्री अप्सनमा अथवा दुईवटा रेन्जमा तपाईँ नेपाली बजारमा उपलब्ध छ। 42 किलोवाट आवर ब्याट्री अप्सनले 390 किलोमिटर रेन्ज दिन्छ भने 51.4 किलोमिटरवाला रेन्ज जुन ब्याट्री अप्सन छ यसले 473 किलोमिटरको रेन्ज पाउन सक्नुहुन्छ। लेफ्ट साइडको हामी यसरी नै साइड लाइट बाल्छौँ भने लेफ्ट साइडको त्यसरी नै पोजिसन गाडी कतिको स्पेसमा छ भन्ने देखिन्छ। यसले गर्दाखेरि चाहिँ हामी धेरै कन्सियस हुनलाई साइडमा कुनै अब्जेक्टहरू छ कि छैन भन्ने कुरा पहिचान गर्नको लागि हामीलाई सजिलो हुन्छ। अब कुरा गरौँ गाडीको डिजिटल ड्यासबोर्ड। हेर्नुहोस्, एकदम ब्युटिफुल डिजिटल ड्यासबोर्ड छ। सो फर्स्ट साइड यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ भने यो ड्यासबोर्डमा तपाईँको डिफ्रेन्ट टच अप्सन, यो टच अप्सन छ। यो चाहिँ एन्ड्रोइड प्ले र एप्पल दुइटै, एन्ड्रोइड र एप्पल दुइटै भर्जनमा यो अभाइलेबल छ। यहाँबाट तपाईँ फोन डायलदेखि लिएर म्युजिक कन्ट्रोलदेखि लिएर सबै थोक गर्न सक्नुहुन्छ। भनेदेखि एफएम, क्लाइमेट कन्ट्रोलहरू सबै कुरा सो यहीँबाट देख्न सक्नुहुन्छ। यसमा फर्दर इन्फर्मेसन के पनि छ भनेदेखि ब्याट्रीमा 30%, ब्याट्रीको चार्ज 30% छ भन्ने कुरा यसले इन्डिकेट गरिरहेछ भने so next charging station 87 किलोमिटरमा रहेको छ। So if you go straight भन्ने कुरा देखाइरहेको छ। फर्दर यसमा चाहिँ म्याप छ। अहिले यहाँनिर म्याप अभाइलेबल नभएको भएर, इन्टरनेटको राम्रो एक्सेस नभएको भएर यो चल्न सकेको छैन। अब यसको जस्ट मुनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ AC, media, radio, navigation, map लगायत चाहिँ यहाँनिर म्यानुअल टचहरू होइन, यहाँ अटो यो सो एसी अन गर्ने होइन, यहाँ अटो भर्जनमा लैजाने, त्यसको जस्ट मुनि टेम्परेचर अप डाउन गर्नको लागि म्यानुअल कीहरू पनि छ। सो यतातिर यसमा यहाँ भोल्युम की दिएको छ भने सो यतातिर यो ट्युन, यो एफएम कति अगाडि जान्छ पछाडि जान्छ भन्ने छ। सो एसी लगायत यो म्यानुअल जुन टचहरूको फङ्सन फिचर छ, यहीँनिर तपाईँको इमर्जेन्सी लाइट अन अफ गर्ने फिचर सँगसँगै यी अप्सनहरू छ। यसको जस्ट मुनि तपाईँ देख्न सक्नुहुन्छ टाइप सीको चार्जर, यो 12 भोल्टको चार्जर र युएसबी चार्जर अभाइलेबल छ र यो सँगसँगै वायरलेस चार्जरको पनि सुविधा छ, जहाँ फोन राख्ने बित्तिकै तपाईँको चार्ज हुन्छ। अब कुरा गरौँ यो फ्रन्टको बिचमा कस्तो छ भन्ने कुरा। So you can see green and blue लाइटले यो जुन गाडीको इन्टेरियरलाई, इनसाइडलाई एकदम ब्युटिफुल देखाउँछ। यही नजिकै तपाईँ ड्राइभ मोड चेन्ज गर्ने अप्सन पनि छ। सो यो अप्सन भनेको you can switch between eco, normal and sports mode. So जुन कुरा चाहिँ साइमल्टेनियसली तपाईँको इन्स्ट्रुमेन्ट प्यानलमा पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर म्यानुअल यो पार्किङ यो जुन फङ्सन छ, जुन यसलाई अहिले हामी यो डिजिटल गाडी, इलेक्ट्रिक गाडीहरूमा चाहिँ म्यानुअल ह्यान्ड ब्रेकको सट्टा यो फिचर दिएको हुन्छ। त्यसै गरी auto hold feature on off गर्नको लागि यहाँनिर तपाईँ क्लिक गर्न सक्नुहुन्छ। यो भनेको तपाईँ उकालोमा चाहिँ अडिनको लागि ब्रेक लगाइरहनु पर्दैन, यो फिचर अन गर्ने बित्तिकै आफै चाहिँ होल्ड हुन्छ। त्यसै गरी अर्को फिचर छ, यहाँ क्यामेराको फिचर छ। So if we press this, you can see this thing in the dashboard. यो भनेको के हो भने तपाईँ रियर भ्यू कस्तो छ भन्ने कुरा क्लियर देखिरहनु भएको छ यहाँनिर भने यहाँनिर तपाईँ गाडीको 360 डिग्री भ्यू देखिरहनु भएको छ। यसले गाडी कुन पोजिसनमा छ भन्ने कुरा इन्डिकेट गर्छ। जसै गरी अघि साइड लाइट हामीले अन गर्दाखेरि होइन, यतातिर राइटपट्टिको यतातिर लेफ्टपट्टिको देखिन्थ्यो जुन यो इन्स्ट्रुमेन्ट प्यानलमा भने डिजिटल ड्यासबोर्डमा तपाईँ देख्नुहुन्छ भने यहाँनिर तपाईँको यो गाडी जुन यो फर्ममा छ, you can zoom this into होइन, र यहाँनिर तपाईँको अगाडि र पछाडि के के अब्जेक्टहरू आइरहेको छ, साथै तपाईँ स्टेरिङहरू मोड्दाखेरि सो कतिसम्म तपाईँको गाडी मोड्न सक्छ भन्ने कुराहरू यहीँनिर क्लियरली देखिएको छ। यसकै साइडमा तपाईँ देख्न सक्नुहुन्छ कुल्ड ग्लभ बक्स, एकदम यहाँनिर एकदम कुल हुन्छ। सो यो हेर्नुहोस् कति क्लियर, कति राम्रो लेदर फिनिस यसमा दिएको छ भने सो यहाँनिर दुईवटा बोतल चाहिँ राख्न सक्ने स्पेस पनि सँगै दिएको छ। क्रेटा इलेक्ट्रिकमा पाउने अर्को मजेदार फिचर हो sunroof. So you can just see this beautiful sunroof coming out. You can just यसरी तपाईँ बाहिर निस्किने ठाउँ हुन्छ। तपाईँ जाडोको सिजनमा पनि तातो तातो घाम यहाँनिर फिल गर्न सक्नुहुन्छ। गर्मीको सिजनमा कुल एयर तपाईँ पाउन सक्नुहुन्छ। यसरी चाहिँ यो एकदम एउटा की थिचेको भरमा सनरुफ ओपन एन्ड क्लोज हुन्छ। सो सेफ्टीको कुरा गर्नुहुन्छ भने this car is very safe, किनकि तपाईँ फ्रन्टमा दुईवटा एयरब्याग तपाईँ पाउन सक्नुहुन्छ भने साइडमा कर्टेन एयरब्याग अनि तपाईँ यो साइड र यो साइड अर्को एडिसनल एयरब्याग पाउन सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँको सानो दुर्घटनामा तपाईँ सुरक्षित हुनुहुन्छ भन्ने कुरा क्रेटा इलेक्ट्रिकले सुनिश्चित गर्दछ।
यो गाडी चाहिँ एसयुभीमा एकदम मजाको गाडी रहेछ होइन। इभीमा चलाउँदा एकदम कम्फर्ट फिल हुने क्या। लेनलाई एक्टिभ गऱ्यो भने यसले लेनमा आफै ल्याइदिने रहेछ होइन।
हो,
लेनतिर आफै तानेर बिस्तारी। गाडीमा चाहिँ अब नयाँ गाडीमा आफ्टर सेल सर्भिस के छ, पार्ट्सहरू कस्तो छ होइन, सबै चिजहरू हुन्छ नि। त्यो फ्याक्टरमा पनि यो एकदम राम्रो छ। अब क्रेटाको त मालताल पनि सजिलै पाइन्छ नि त। स्पोर्ट मोडमा गयो।
यो रेड हजुर
अब यसकोमा चाहिँ एक्सिलेटर खासै दिन परेन। यसको स्पिड चाहिँ उकालोहरूमा एकदम नतान्ला जस्तो भयो यस्तो भयो भने चाहिँ स्पोर्ट मोडमा। तर यसले ब्याट्रीको जस्तो अहिले 145 को हामीलाई रेन्ज देखाइरहेको छ यो गाडीले अहिले।
मोड चेन्ज गर्दाखेरि
अब मोड चेन्ज गर्दाखेरि 149मा आयो नर्मल मोड आउँदाखेरि, 45 थियो 46 अलिकति बढिहाल्यो होइन। अनि यसमा प्याडल सिफ्टरको पनि व्यवस्था छ, दुईवटा प्याडल सिफ्टर छ जसले चाहिँ रिजेन ब्याट्रीलाई रिजेन गर्नलाई, जस्तो उकालोमा ब्याट्री बढी कन्ज्युम हुन्छ यो इभीहरूमा होइन, धेरै अलि बढी लिन्छ किनभने प्रेसरमा जानुपर्छ। सँगसँगै ओह्रालोमा फर्किँदा चाहिँ फेरि त्यसले रिजेन पनि गर्छ, ब्याट्रीहरूलाई चाहिँ रिजेन गर्ने अप्सन हुन्छ। त्यसको लागि चाहिँ यहाँ प्याडल सिफ्टर पनि यसको ट्याक्क हातमा ठ्याक्क स्टेरिङको सँगसँगै दुईवटा टक्क राम्रो खालको प्याडल सिफ्टर पनि राखेको रहेछ यसमा। यो गाडीमा अर्को एउटा चाहिँ राम्रो पक्ष रहेछ होइन, मैले चलाएको गाडीमा त त्यो थिएन, यो रेन्जको गाडीमा प्रायमा यो हुन्छ। जस्तो यो गाडी कुनै अर्को सवारी साधनले ओभरट्याक गर्न खोज्यो भने चाहिँ यसमा चाहिँ यो मिररमा चाहिँ एउटा एलर्ट जारी हुने रहेछ, एलर्टको सङ्केत दिने रहेछ, रेड एलर्ट। यसको ग्राउन्ड क्लियरेन्स 200 mm भएको हुनाले यो अब कच्चीमा कतै यसो ठोकेला कि ढ्याक्क होला कि भन्ने खालको त्यस्तो केही टेन्सन खासै लिनु परेन। अब ठुलै ढुङ्गा छ यस्तो छ भने त गाडी सेफ्टी कायम गर्ने कुरा रहिहाल्यो। तर सामान्यमा चाहिँ क्लियरेन्स राम्रो भएको हुनाले नेपालको बाटोमा चाहिँ एकदम अफरोडलाई पनि सुइटेबल हुने खालको गाडी रहेछ।